हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा छौँ भन्ने जानकारी हामी निर्वाचन आयोगलाई पनि सशरीर भौतिक रूपमै उपस्थित भएर दिन चाहन्थ्यौँ। त्यही अनुसार आज हामी यहाँ छौँ कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि यही कार्यक्रमकै क्रममा हाम्रो पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालको नेतृत्व सहित हामी केन्द्रीय कमिटिका केही सदस्यहरू र केही मान्य सांसदहरू आएर हाम्रो पार्टीको तर्फबाट निर्वाचन आयोगलाई भर्खरै सम्पन्न केन्द्रीय कमिटिको बैठकमा हामी त्यहाँ भेलामा बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र मुख्यतः राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु भयो।
कहिले अरे त्यो कहिले आउँछ अब?
यसो भए अब दाहाल नेपाल समूहको यो जुन समूह छ नि, यसले चाहिँ वैधानिकता पाउँछ?
उनी नै बहुमत भयो त। अब
अहिलेसम्म दुई चिरामा परेको नेपाल कम्युनिस्ट पार्टी अहिले दुई समूहमा देखिया छ। अब के तपाईँहरूको यो निर्वाचनमा आयोगमा आइसकेपछि त्यसले वैधानिकता पाउने के कस्तो छ?
होइन, निर्वाचन सम्बन्धी त राजनीतिक दल सम्बन्धी त कानुन छ नि। कानुन नभएर हाम्रो पार्टीको कोही एकजनाले बसेर, दुईजनाले बसेर, 10जनाले बसेर म नै पार्टी हुँ भनेर त हुँदैन। राजनीतिक दल सम्बन्धी कानुनले जो व्यवस्था गरेको छ त्यो अनुसार हामी अत्यधिक बहुसङ्ख्यामा करिब 70% केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति जहाँ छ स्वत त्यो वैधानिक हुने कुरा कानुन त स्पष्ट नै छ, तैपनि औपचारिक रूपले निर्वाचन आयोगले छिटै निर्णय गर्नेछ।
2 बजे कार्की
2 बजे कार्की ब्याङ्केट है।
संसद विघटन गर्ने अधिकार राख्नु हुँदैन भनेर लेखिएको छैन। त्यस्तो प्रष्ट व्यवस्थालाई अन्यथा हुने गरी सम्मानित सर्वोच्च अदालत न्यायको मूर्तिहरूले फैसला गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसै गरी निर्वाचन आयोगको त कुरै छैन, 441 जना जता बहुमत छ। हेर्ने हो 441 जनाको टाउको बन्ने हो। ठिक छ, हाम्रो पक्षमा 441 को बहुमत पुग्दैन भने अब यो अन्यथा निर्णय हुनु पर्यो। होइन, 441 को बहुमत 315 जना हामी त्यहाँ गएर उभिसकेपछि त निर्वाचन आयोगले अन्यथा निर्णय त गर्नै मिल्दैन। हस्, धेरै धन्यवाद।
अर्थात् हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा छौँ भन्ने जानकारी हामी निर्वाचन आयोगलाई पनि सशरीर भौतिक रूपमै उपस्थित भएर दिन चाहन्थ्यौँ। त्यही अनुसार आज हामी यहाँ छौँ कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि यही कार्यक्रमकै क्रममा हाम्रो पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालको नेतृत्व सहित हामी केन्द्रीय कमिटिका केही सदस्यहरू र केही मान्य सांसदहरू आएर हाम्रो पार्टीको तर्फबाट निर्वाचन आयोगलाई भर्खरै सम्पन्न केन्द्रीय कमिटिको बैठकमा हामी त्यहाँ भेलामा बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र मुख्यतः राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु भयो।
कहिले अरे त्यो कहिले आउँछ अब?
यसो भए अब दाहाल नेपाल समूहको यो जुन समूह छ नि यसले चाहिँ वैधानिकता पाउँछ?
उनी नै बहुमत भयो त। अब
अहिलेसम्म दुई चिरामा परेको नेपाल कम्युनिस्ट पार्टी अहिले दुई समूहमा देखिया छ। अब के तपाईँहरूको यो निर्वाचनमा आयोगमा आइसकेपछि त्यसले वैधानिकता पाउने के कस्तो छ?
होइन, निर्वाचन सम्बन्धी त राजनीतिक दल सम्बन्धी त कानुन छ नि। कानुन नभएर हाम्रो पार्टीको कोही एकजनाले बसेर, दुईजनाले बसेर, 10जनाले बसेर म नै पार्टी हुँ भनेर त हुँदैन। राजनीतिक दल सम्बन्धी कानुनले जो व्यवस्था गरेको छ त्यो अनुसार हामी अत्यधिक बहुसङ्ख्यामा करिब 70% केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति जहाँ छ स्वत त्यो वैधानिक हुने कुरा कानुन त स्पष्ट नै छ, तैपनि औपचारिक रूपले निर्वाचन आयोगले छिटै निर्णय गर्नेछ।
2 बजे कार्की
2 बजे कार्की ब्याङ्केट है।
अब साइडै राखिदिनु, एकैचोटि आउनु होला तल कार्की प्यालेस।
उता जाउँ त।